जेठको चर्को गर्मी अनि केही मात्रै सेलाएर थोरै वर्षा भएको एका बिहानै हाम्रो साइत जोर छ भोजपुरको। नेपालको पूर्वी पहाडी क्षेत्रमा अवस्थित एक ऐतिहासिक, सांस्कृतिक र विविधताले भरिएको जिल्लाभन्दा फरक नपर्ला। राजा भोजाबाट भोजपुरको नामाकरण गरिएको पौराणिक यस क्षेत्रमा राई लिम्बू समुदायको जनघनत्व बढिरहेको पाइन्छ भने यहाँ घुम्न आउने पर्यटकहरूले उनीहरूको परम्परा, रीति, संस्कृति, चाडपर्व नजिकबाट निहाल्न सक्छन्। आउनुहोस् यो विराटनगरदेखि भोजपुरसम्मको यात्रा अनि भोजपुरलाई नजिकबाट निहालौँ है त। आजको यात्रा चाहिँ अब हामी मेरो भोजपुरसम्मको रहेको छ होइन। देख्न सकिन्छ दुईजना छौँ हामी होइन, भर्खर गाडी चढ्न आँटेको छौँ। धेरै पछाडि लगभग 4-5 महिना पछाडि अलिकति लङ यात्रा हुँदैछ होइन। यतिखेर बिहानको 5 बजी रहेछ होइन। अब हामी निस्किन लागेको छौँ, बाँसबारी चोकमा गाडी कुरिरहेको छौँ, हाम्रो निजी निवासदेखि नजिकै। के छ, अब गाडीमा भेटौँ है त। गाडीमा चढ्न साथ मौसमको बदलाव सुरु भएको थियो। इटरी चोक कटेर उत्तरतिर चारकोसे झाडीतिर अघि बढ्दै गर्दा लागिरहेको मधुर घामलाई बादलले छेक्दै मेयर हर्क सम्पाङको सहर पुग्न साथ हल्का वर्षा भयो। धरानबाट सिधै उकालो बाटो लागेपछि भेडेटार बजार हुँदै यात्रा अघि बढ्छ धनकुटातर्फ। बाटोमा देखिने अग्ला अग्ला धुपी अनि सल्लाका रुखहरूले सुसज्जित ती रहरलाग्दा पहाडहरूले मनमा बसन्त जगाइदिन्छन्। अनि केही छिनको यात्रापछि प्रकृतिको काखमा जमेर बसेको धनकुटा बजार देखा पर्छ, जुन धनकुटा बजार आफैमा एउटा सदरमुकाम हो धनकुटा जिल्लाको। पहाडलाई छुँदै तराईतिर गन्तव्य बनाई बगिरहेको सप्तकोशीको सहायक नदी तमोरले धनकुटा जिल्ला नछाडेसम्म साथ दिइरहन्छ यात्रामा। धनकुटाबाट करिब 1 घण्टाको यात्रा पछाडि पुगिन्छ हिले बजार, जुन अत्यन्तै सुन्दर छ र चिसोपना पनि अलिकति बढेको महसुस हुन्छ। भोजपुर जाने क्रममा चाहिँ होइन, यहाँ अहिले हिले आइपुगेको छु। बसमा आइयो त्यहाँ भेटारसम्म चाहिँ, अनि त्यसपछि हामीले इबीसँग कन्ट्याक्ट थियो अघिल्लो दिनै, अनि त्यहाँदेखि चाहिँ हामी यहाँ इबीमा आइरहेको छौँ। त्यो चार्जको लागि राखिरहेको छ, चार्ज हुँदैछ। यहाँ सबैजना नास्ता खानेहरू नास्ता खाँदैछन्, म चाहिँ नास्ता सास्ता खाइवरी आएर एकछिन यहाँनिर ऊ त्यहाँनिर चार्ज हुँदैछ गाडी। एकदम फ्लेक्सिबल हुँदो रहेछ क्या त्यसमा चाहिँ होइन, कम्फोर्ट एकदमै हिँड्नको लागि, साउन्डहरू पनि नसुनिने खासै। के छ are feeling?
Feeling very very refresh. यस्तो चिसो हावा खान पाइरहेको छ।
चिसो छ मौसम, तल तल कुहिरो लागेको रहेछ। हिलेलाई बिदा गरी अगाडि बढ्दै जाँदा पाखरीबास बजार, त्यस पछाडि गोलीखर्क हुँदै पुगिन्छ लेगुवा बजार। लेगुवा बजारबाट पश्चिम लाग्न साथ सप्तकोशीको अर्को सहायक नदी अरुण नदी पार गर्नुपर्छ।
त्यसपछि केही छिनको पहाड र तुवालोसँगको लुकामारीपछि जरायोटार बजार आउँछ, जुन चाहिँ अरुण गाउँपालिकाको नजिक रहेछ। घुमाउरो बाटो अनि घरिघरि छोप्ने बाक्लो हुस्सुले गाडीको गति थोरै राख्न बाध्य पार्छ। सडक चाहिँ पहिलेभन्दा अहिले निकै राम्रो अनि कालोपत्र नै रहेछ प्राय चाहिँ। यात्रा एकदम सहज भयो। प्याउले बजार, हिले भन्ज्याङ, टेम्के डाँडा, भैँसीपङ्खा हुँदै दिनभर गरिएको यात्रापछि 8 घण्टामा पुग्यो भोजपुर बजार। अहिले चाहिँ अब अटो चढेर एउटा सानो काम छ अगाडि जिरो पोइन्टमा, त्यहाँसम्म चाहिँ गएर अनि त्यस पछाडि फर्केर एउटा होटल खोजेर बस। यहाँ घुम्ने ठाउँहरू चाहिँ कुन कता कता छ दाइ? अहिले चाहिँ हामी होइन डाडाॅ गाउॅ भोजपुरतिर आइपुगेका छौँ। भोजपुरको डाडाॅ गाउँतिर देख्न सकिन्छ बाक्लो बस्ती। 1.5 लाखभन्दा बढी जनसङ्ख्या भएको भोजपुर जिल्ला विशेषतः करुवा, खुकुरी र धातुजन्य पदार्थका लागि प्रसिद्ध छ। सिप र सृजनाले भरिपूर्ण यस जिल्लाको टक्सर भन्ने ठाउँमा पहिले पैसा छापिन्थ्यो रे। यो क्षेत्रलाई परम्परागत रूपमा किराँत राईहरूको बस्तीको रूपमा पनि चिनिने गरिन्छ। यो चाहिँ हो भोजपुरको माथिल्लो भेगमा अवस्थित डाडाॅ गाउॅ अनि त्यहाँको बजार, जुन थोरै बाक्लो समुदायको बीचमा फैलिएको देखिन्छ। केही परम्परागत पुराना घरहरू देख्न पाइन्छ यो बजारमा, जुन चाहिँ रातो माटो अनि इँटाहरूले बनेका छन्। थोरै कच्चा जस्तो देखिने तर सुन्दर। सायद भूकम्पको उच्च जोखिम पनि हुँदो हो। रीतिथिति, संस्कृति र विविधताले भरिपूर्ण यस क्षेत्रमा चाडपर्वमध्ये पनि साकेला पर्व चाहिँ निकै प्रचलित रहेछ। नेपाल सरकारद्वारा घुम्नै पर्ने मुख्य 100 ठाउँमध्ये यस ठाउँलाई समावेश गरिएको रहेछ। भोजपुरदेखि उत्तरी भागमा रहेको जलजले हिमाल ट्रेकिङको लागि निकै प्रचलित ठाउँ मानिन्छ र अरुण नदी जुन चाहिँ ऱ्याफ्टिङ र कायाकिङको लागि प्रसिद्ध छ।
भोजपुर लिग टुर्नामेन्ट सुरु हुन आँटेको रहेछ।
यता भइरहन्छ हौ फुटबलहरू। अग्लो क्षेत्रमा अवस्थित भएकोले यहाँ आलुको खेती बढी हुने गर्छ। सिँचाइको उचित व्यवस्था नहुँदा भने धानको चाहिँ निकै कम उत्पादन हुने रहेछ। थोरै पानी पर्न थाल्यो अहिले, सिमसिम सिमसिम होइन। टेम्परेचर पनि एकदम कुल छ। मेरो चाहिँ स्वर चाहिँ आज अलिकति लङ डिस्टेन्स ट्राभल गरेर हिँड्दाखेरि चाहिँ अलिकति स्वर चाहिँ एकदमै स्वरमा दमै नपुगे जस्तो हुन्छ होइन, त्यो थाकेर पनि होला। अहिले चाहिँ डाँडा बजार घुमिवरी होइन, हामी अलिकति तलतिर भोजपुरको तलतिर अलिकति लाग्दैछौँ होइन। हल्का वर्षा भई खुलेको त्यो निलो आकाश, चारैतिरको हरियाली अनि सूर्यास्तको समय, प्रकृतिको काखमा चञ्चल भई हावाको झोकासँगै झुमिरहेको अनि मन्त्रमुग्ध पार्ने गरी सुवास छरिरहेका ती फुलका गुच्छा। डाँडा काँडा, पहाड पखेरा अनि अनन्त दृष्टिसम्म फैलिएको त्यो लेकबेसीसँगै विभिन्न प्रश्नहरूको उत्तर खोज्न आतुर भएको त्यो तरङ्गित मनमा प्रकृतिले सङ्गीत पैदा गर्नु स्वाभाविक नै हो।
छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
नास्ता सास्ता पनि भइसक्यो। अब खाना खानुभन्दा अगाडि एकछिन बेलुकातिर यसो इभिनिङ वाक गरौँ भनेर निस्केको छौँ होइन। अब सबै होटलको टुङ्गो लागिसक्यो, अनि भोलि जाने गाडीको समेत रिटर्न भोलि नै हुने हामी होइन। फर्किनको लागि चाहिँ बोटको यात्राको होइन प्लान गरिरहेको थियो, तर अब समय अलिकति छोटो नै छ होइन। अनि अब बोट पनि एकजना दाइलाई सोद्धाखेरि चाहिँ 1 बजेतिर मात्र बोट जान्छ भन्ने कुरा आयो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब किन त्यत्रो टाइम कुर्ने होइन, यदि बोट पाइएन भने फेरि अब दिउँसो गाडी पाउन गाह्रो छ होइन। त्यही भएर किन रिस्क लिइरहनु भनेर अब बिहानै नै के भन्छ त्यो इबी गाडी अहिले जाँदो रहेछ होइन। अनि त्यसैलाई भनेर कुरा गरिरहेको छ। अब त्यसैमै जाने प्लान छ होइन। अब यहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँनिर घुम्ने लायक ठाउँहरू चाहिँ कता कता छ भनेर हामीले सोधेका थियौँ। अनि यहाँ यसो हल्का होइन यताउति पार्कहरू त रहेछ, सानोतिनो पार्कहरू होइन। त्यस्तो त अब यो बेलुकाको टाइममा अब त्यति खासै खुल्ला पनि छैन होला जस्तो लाग्यो। यो पहाडको ठाउँ यसै रमाइलो होइन, यसै उसै रमाइलो, यताउति यो दृश्यहरूले नै मनलाई एकदम प्रफुल्लित पार्छ होइन। त्योभन्दा बढीको सोचाइ पनि त्यति खासै आउँदैन। जस रमाइलो गरिरहेको छौँ बेलुकाको टाइममा, एकदम रिल्याक्स फिल भइरहेछ। अब गर्मीको मौसमलाई छल्न आए जस्तो भइरहेछ होइन। यहाँको नगरपालिका। र अर्को एउटा कुरा इन्फर्मेसन चाहिँ के दिन मन लागिरहेछ मलाई भन्दाखेरि चाहिँ नि, अब हामी अब प्रायः हिँड्छौँ होइन, घुम्न हिँड्छौँ। अब सबैले आफ्नो बजेट एस्टिमेट गरेर हिँडिया हुन्छ होइन। अब कति दिनको प्लान छ त्यही अनुसारले बजेट एस्टिमेट गरेर हिँडिया हुन्छ होइन। अब तपाईँ 2 दिनको लागि बस्न जानुहुन्छ र अब कम बजेटमा जानुहुन्छ अथवा हाई बजेटमै अलिकति रिल्याक्स तरिकाले जान्छु भनेर सोच्नु भएको हुन्छ, त्यो तपाईँहरूको आफ्नो पर्सेप्सनको कुरा हो होइन। र अब लो बजेटमा जाँदाखेरि चाहिँ के कति खर्च हुन्छ र हाई बजेट हाई र जस हुन्छ मिडियम तरिकाले के भन्छ एउटा प्लान गरेर हिँड्नु भएको छ भने कुन तरिकाले कस्तो कस्तो कुरामा के के खर्च हुन्छ भनेर चाहिँ मैले एउटा डिटेल्स बनाउने कोसिस गरिरहेको छु होइन, दुइटै बजेट सेगमेन्टको लागि। र त्यो बजेट सेगमेन्ट चाहिँ म लास्टमा त्यहाँ इन्क्लुड गरिदिन्छु भिडियोको इन्डमा होइन। धन्न पानीले चाहिँ खासै अहिले उ त्यो गरेन होइन, असर गरेन। अघि बेलुकासम्म त होइन टिप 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 पानी परिरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब घुम्न चाहिँ पाइँदैन कि जस्तो लागिरहेको थियो क्या, बा छाता लिएर निस्किनुपर्छ कि होइन जस्तो लागिरहेको थियो।
प्याराफिट रहेछ हेर त्यो स्टेडियममा।
तर ठिक छ, अहिले मौसम कुल भए पनि पानी परिरहेको छैन। हिजोको वेदर फोरकास्ट यताको हेर्दाखेरि चाहिँ होइन पुरै 50-60% चान्स देखाइरहेको थियो रेनको। यो के हो, उ त हो कि क्या हो, प्याराफिट हो, फुटबल मैदान जस्तो छ नि।
गेम भइरहेको छ।
नगरपालिकादेखि अलिकति तलतिर त्यहाँनिर चाहिँ एउटा राम्रो फुटबल स्टेडियम देख्यौँ हामीले माथिबाट होइन। ती जाउँ न त एकछिन रिफ्रेस हुन्छ होइन। त्यहाँ फुटबल सुटबल खेलेको यसो हेरौँ, अनि हल्का बेलुका हुन्छ, अनि त्यसपछि फर्क्यौँ, अनि अलिकति थाकेको हुन्छ, एक्सर्साइज पनि हुन्छ, अनि त्यस पछाडि आएर खाना खाँदा पनि अनि दामी रुच्छ भन्ने एउटा स्ट्र्याटेजी हो होइन। अर्ग्यानिक तरिकाले गरेको देख्न पाइन्छ। यहाँको खानेकुरा पनि एकदमै फ्रेस क्या, केही नचाहिने क्या यहाँनिर, हावापानी यति शुद्ध होइन। यहाँका सायद मान्छेहरू होइन अब त्यो एभरेजमा त्यो हिसाब गरेर बनाएको होला होइन, मान्छेको एभरेज आयु भनेको के भन्छ अहिले कति 70 वर्षको बनाएको छ अरे होइन। तर त्यो पहाडको हुन्छ नि यस्तो यो सबैतिर त्यो त पोल्युटेड सिटीहरूतिर चाहिँ अब भनौँ न पोल्युटेड सिटीहरूतिर चाहिँ अब त्यहाँका मान्छेहरूलाई चाँडो रोग ब्याजहरू लाग्ने होइन, हरेक कुराको समस्या हुन्छ होइन। तर अब मलाई लाग्छ यता पहाडका मान्छेहरूमा चाहिँ अब के भन्छ तिनीहरूको हेल्थलाई लिएर मान्छेको एभरेज एज जाँचेको हो भने चाहिँ मलाई चाहिँ लाग्छ त्यो अझै पनि 80-90 नै हुनुपर्ने हो क्या, त्यति स्वस्थकर हुन्छन् क्या यताका मान्छे चाहिँ। अब नजिकै आइसकेको छौँ फुटबल स्टेडियमको होइन, गेम भइरहेको रहेछ।
हामी चाहिँ अब स्टेडियमभित्र प्रवेश गर्दैछौँ।
र केही बेर फुटबल हेरेर होइन अब संसाज हुन लाग्यो, भन्दा नि धेरै अँध्यारो नै हुन थालिसकेको छ। अब यहाँबाट निस्किँदैछौँ, अलिकति ओह्रालो बाटो आइएको थियो, अब फेरि उकालो चढ्नुपर्छ। स्टेडियमको कुरा गर्नुपर्दाखेरि चाहिँ साह्रै नै राम्रो लाग्यो होइन। उता विराटनगर अब विराटनगरको स्टेडियम भनेको त अब धेरै नै बिजी स्टेडियम हो नि त होइन। अब धेरै कपहरू पनि भइरहेको हुन्छ। अब तराई यति पनि इन्फ्रास्ट्रक्चरहरूको लागि एकदम सहजपूर्ण वातावरण छ त्यहाँनिर होइन। अब यहाँ चाहिँ म अलिकति आज आश्चर्यचकित पनि भइरहेको छु होइन। अब भोजपुरमा अलिकति अब इन्फ्रास्ट्रक्चरको हिसाबले कुरा गर्नुपर्दा पनि यहाँनिर गाह्रो ठाउँ हो, तर पनि प्याराफिटको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन विराटनगरभन्दा धेरै अग्लो यो हुन्छ नि बाहिर यो विदेशी क्लबहरूको होइन जतिको त्यो हुन्छ नि माथिसम्मको होइन, त्यो क्यामेरामा पनि क्याप्चर गर्दाखेरि त्यो प्याराफिटको स्ट्रक्चर चाहिँ त्यो फ्रेमभन्दा बाहिर गइरहेको हुन्छ क्या, त्यस्तो टाइपको छ क्या। मतलब मेरो भन्नको मतलब चाहिँ अग्लो भनौँ न होइन, राम्रो रहेछ यहाँनिर। मैले एक्सपेक्ट गरेको थिइनँ होइन, तर धेरै राम्रो लाग्यो। नेपालमा फुटबलको चाहिँ धेरै नै छ स्टेडियमहरू होइन। अब अचम्म चाहिँ के लागिरहेको हुन्छ भन्दाखेरि चाहिँ एउटा नेसनल टिमको गेम गर्ने स्टेडियम चाहिँ एउटै छ होइन। यति राम्रो संरचनाहरू हुँदा हुँदै पनि होइन अब राज्यको निकायले अब ध्यान नदिएको हुनुपर्छ होइन, यो पक्कै पनि। होप कि अरू दिनहरूमा चाँडै नै यो बारेमा होइन मनन गरिनेछ होइन। क्रिकेटमा चाहिँ अब यही इन्फ्रास्ट्रक्चरको होइन जुन क्यापिटल छ त्यो क्रिकेटमा इन्भेस्ट गर्न सके चाहिँ क्रिकेट डेफिनेटली धेरै अगाडि बढ्नेछ होइन। मेरो भन्नुको मतलब अब त्यो फुटबलको मैदानलाई नै जोतेर क्रिकेट बनाउने त होइन, तर कमसेकम प्याराफिटै नभए पनि होइन भएको एउटा ग्राउन्डलाई पिचलाई पनि मेन्टेन गरेर होइन त्यो लेभलको पनि त बनाउन सकिन्छ। इन्टरनेसनल लेभलको धेरैवटा सम्भावना बोकेका पिचहरू छन् होइन। That's it. This is the night view of Bhojpur. अहिले चाहिँ जस्ट हामी होइन खानासाना खाएर यहाँ बसिरहेको छौँ कौसीमा, सबभन्दा माथि होइन, बाहिर आएर कौसीमा भ्यू चाहिँ राम्रो आउँदो रहेछ यहाँबाट होइन। अनि यहाँ देख्न सकिन्छ पारिपट्टिको पहाड चाहिँ होइन अब झलमल्ल सबै लाइटहरू बलेर होइन ठुलो पहाड राम्रो एङ्गलबाट होइन भ्यू राम्रो आइरहेको छ, चिसो हावा चलिरहेको छ होइन। यो वातावरणमा बस्नुको एउटा मिठास छुट्टै छ होइन। नाइटको समय गाना सुन्दै आफ्नै तालमा रमाउँदै होइन।
हमने किसी से किससे सुने यूं तो कई ऐसे तुम मिले हो, ऐसे तुम मिले हो,
जैसे मिल रही है इत्र से हवा।
बिहानको 6 बजेको अवस्था छ अहिले चाहिँ होइन। अब हामी यहाँ होटलबाट निस्किन लागेको छौँ। निस्किनुभन्दा पहिला चाहिँ अब चिया खाऊँ न त भनेर होइन, चिया खानुको लागि रेडी छौँ। यहाँ म राजा यलम्बरको पेन्टिङ जस्तो लाग्यो है, पेन्टिङ जस्तो छ है यो, हो पेन्टिङै हो यो, कस्तो दामी रहेछ हौ। अब आजको भ्लग चाहिँ अब यति नै। अब फेरि पनि अर्को चाँडै नै अर्को भ्लग्स लिएर म आउने नै छु होइन। होपफुल्ली अलिकति चाँडै हुन्छ भन्ने आशा गरिरहेको छु। Thank you. भर्खरै गाडी चढेको छु इबी। अब हाम्रो यात्रा सिधै तराईको। फेरि भेटौँला है त फेरि अर्को भ्लगमा।